गरिदिनुहोस्। यहाँ।
आदरणीय भरत माली सर, त्यसै गरी भोपाल चन्द्रागिरि नगरपालिका वार्ड नम्बर 15 का आदरणीय वडा अध्यक्ष घनश्याम लुइटेल सर, गोपाल थापा सर, त्यसै गरी घनश्यामजी लगायत सम्पूर्ण त्यासमा हुनुभएका उपस्थित महानुभावहरू, त्यसै गरी भजन मण्डलमा सक्रियता भूमिका निर्वाह गर्ने श्रीराम महत सर लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सम्भवतः बिष्णुदेवी क्षेत्र संरक्षण सुधार समाज गठन भएर 2060 सालदेखि लगभग 20-25 वर्ष अगाडिदेखि सुरु भएको, 20-22 वर्ष अगाडि सुरु भएको यो अवस्थालाई आज जुन मूर्त रूपले जुन अग्रगामी दिशाबाट जुन यहाँले आफ्नो क्रियाशीलता देखाउनु भएको छ त्यसप्रति नगरपालिका हार्दिक आभार व्यक्त गर्न चाहन्छ। धेरै महत्त्वपूर्ण रूपमा रहेको यस पवित्र स्थल जहाँ सातगाउँले जात्रा मात्र नभएर हामी सबैको आस्थाको केन्द्रबिन्दु रहेको यो बिष्णुदेवी मन्दिर चन्द्रागिरि नगरपालिकाको पनि एउटा महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा रहेको र यस्तो महत्त्वपूर्ण स्थलमा यहाँहरूले गर्नुभएको क्रियाशीलता र यहाँहरूले गर्नुभएको गतिविधि जुन यहाँ देखिएको छ त्यसले यो बिष्णुदेवी मन्दिरको महत्त्वलाई, यसको महिमालाई अझ अगाडि बढाएको छ भन्ने हामीलाई लाग्छ। र सबै ठाउँमा हिजो बिष्णुदेवी यो मन्दिरको स्थललाई सातगाउँले जात्रामा मात्रै सीमित भएकोमा आज देशभरि नै परिचित हुने र नगरपालिकाभरि नै परिचित हुने एउटा महत्त्वपूर्ण धार्मिक स्थल र त्यो महिमालाई जुन अगाडि गर्न उजागर गर्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ त्यसप्रति म सम्पूर्ण सहयोगी हातहरू, सहयोगी समितिहरू र सम्पूर्ण उपस्थितमा सबै हाम्रा नगरवासीहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिजो एउटा खालि जात्राको रूपमा मात्रै सीमित थियो भने आज यो ठाउँमा यो छठ पर्व मनाउने, त्यसपछि दैनिक चाहिँ हरेक सोमबार चाहिँ आरती गर्ने, त्यस्तै गरी यहाँ योग पनि सञ्चालन हुने, दिवा सेवा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र पनि सञ्चालन हुने र अघि पछि खेलाडी भाइहरू पनि यहाँ चाहिँ खेलको चाहिँ आफ्नो कार्य खेल गतिविधि अगाडि बढाउने लगायतका सम्पूर्ण दृष्टिकोणले मात्र नभएर यो भेगका सम्पूर्ण हाम्रा भक्तजनहरूलाई एउटा पवित्र रूपले बिहान एउटा मर्निङ वाकमा आउँदाखेरि पनि एउटा महत्त्वपूर्ण तीर्थस्थलको रूपमा जुन यो विकास भएको छ, यस्तो विकास गर्नको लागि यहाँहरू भएको साथ र सहयोगको लागि म पुनः एकपटक यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भर्खरै पनि यहाँ अहिले खानेपानीको समस्या थियो, सामाजिक खानेपानीको समस्यामा वडाज्यू गोपाल सर लगायत सम्पूर्ण समितिका साथीहरूले नगरपालिकामा अनुरोध गर्नुभयो, यो त पवित्र स्थलमा यस्तो अवस्थालाई तत्काल यसलाई समाधान गर्नुपर्छ भन्ने तर्फमा हाम्रो धनवृद्धि लगायत सम्पूर्ण साथीहरू सबै जुन खट्नुभयो, यहाँका टिमका साथीहरू सब खट्नुभयो र आज एउटा स्वच्छ सफा चोखो पानी भन्छौँ नि हामी, त्यस्तो पानीको व्यवस्थापन जुन यहाँले गर्न सफल हुनुभयो। यो एउटा पवित्र स्थल हामी जीवित रहँदाखेरि पनि र मृत अवस्थामा पनि यहाँ आउने अन्तिम थलोमा त्यस किसिमको शुद्ध पानीको व्यवस्थापन गर्न सक्नुभएकोमा पनि यहाँलाई त्यो सफलताको लागि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आगामी दिनमा अझ थप व्यवस्थापन गर्न नगरपालिका, प्रदेश सङ्घ लगायत सम्पूर्ण सहयोगी हातहरूबाट हामीले यहाँ यो परिसरलाई विभिन्न दृष्टिकोणले सुधार गर्ने प्रयत्न गरिरहेका छौँ र नगरपालिकाले 5वटा नगर गौरवको योजनाको रूपमा यो बिष्णुदेवी पवित्र स्थललाई पनि हामी नगर गौरवको योजना राखेर वार्षिक करोडौँ रुपियाँ नगरपालिकाले उपलब्ध गराउने प्रतिबद्धता सहितको हामीले व्यवस्थापन यो क्षेत्रलाई हामीले गरेका छौँ। र अहिले देख्न सक्नुहुन्छ यहाँले यो घाटको व्यवस्थापन हुँदै यो सबै व्यवस्थापन अब हामी एक महिनाभित्र गरिसक्ने प्रतिबद्धता मैले वडाध्यक्षलाई भनेको छु, नत्र रकम फेरि फिर्ता जान्छ, छिटो सक्नु पऱ्यो भनेको छु। र त्यसपछि त्यहाँ अहिले हामी घाटमा आउँदाखेरि, दुःखमा आउँदाखेरि, मानिसहरू पीडामा आउँदाखेरि पनि एउटा हँसिलो खुसी, एउटा अलिकति मन शान्त हुने, हँसिलो खुसी त भन्न मिलेन त्यति बेला, अलिक मन शान्त हुने वातावरण गर्नुपर्छ, जसको त्यसको परिदृश्य दृश्य नै त्यस किसिमको शान्ति हुने किसिमको हुनुपर्छ भनेर यहाँ कमसेकम फुल बगैँचाहरू, आकर्षक एउटा बस्ने ठाउँहरू, खानेपिनहरू, के अरे खानेपानीहरू सबै व्यवस्थापन राम्रो हुनुपर्छ र सौन्दर्यता पनि त्यो संसारको हुनुपर्छ भनेर हामीले त्यो ठाउँलाई त्यो व्यवस्थापन गर्न खोजेका छौँ। र अहिले तत्कालै हामी त्यो तलको त्यो घाटहरू सबै निर्माण भइरहेको छ पर्खाल, त्यो सक्नासाथै हामी त्यहाँ ब्लक छाट्ने भनेका छौँ, दुबो ब्लक छाप्ने, ताकि त्यहाँ घाटमा मानिसहरू आउँदाखेरि मैले देख्छु त्यहाँ धुलो उडिरहेको, धुवाँ, त्यहाँ अलि अप्ठ्यारो बसेको फोहोर जस्तो भइरहेको अवस्था छ, त्यसलाई कमसेकम सफा आउँदाखेरि पनि सफा हुनुपर्छ भनेर हामीले भनेका छौँ। र त्यस अनुसारको व्यवस्थापन गर्नको लागि बजेट त्यसमा गइसकेको छ र त्यो अनुसारको कामहरू मलाई लाग्छ यसै आर्थिक वर्षमा सम्पन्न हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। यसै गरी यहाँले देख्न सक्नुहुन्छ सिँढीहरू यहाँ माथिल्लो नैकापको हाम्रो दिने यो घाटलाई, तल्लो घाटलाई हामी सबैको यो साझा यो जुन एउटा घाट छ, यो दाह संस्कार गर्ने स्थल छ, त्यो स्थललाई एकदम महत्त्वपूर्ण ढङ्गबाट अलिक विशेष ढङ्गबाट लानको लागि हामीले यस वर्ष पनि बजेट विनियोजन गरेका छौँ र आगामी वर्ष पनि यसलाई बजेट सुनिश्चित गरेर थप कामहरू के गर्नुपर्ने हो त्यसमा पनि नगरपालिका प्रतिबद्ध छ। मैले उहाँलाई के भनेको छु भने अहिले कमसेकम यसको परिसरलाई व्यापक सुधार गरौँ। यो परिसरलाई व्यापक सुधार गरेर कम्तीमा पनि हाम्रा भक्तजनहरू आउने वातावरण, यहाँ सहज ढङ्गले घुम्ने वातावरण, डुल्ने वातावरण, मर्निङ वाक आउँदाखेरि अथवा मठ मन्दिरमा आउँदा के अरे मन्दिरमा पूजामा आउँदाखेरि वा ऐपछि पनि आफ्नो शान्तिको लागि यसो आफ्नो शारीरिक व्यायामको लागि आउँदाखेरि पनि यो वातावरण राम्रो शोभायुक्त हुनुपर्छ भनेर त्यस किसिमको व्यवस्थापनमा पहिलो चरणमा हामी परिसर सुधार गर्छौँ। र अर्को चरणमा चाहिँ हामी यो मन्दिरलाई पनि यसलाई जीर्णोद्धार गर्ने पक्षमा हामी छौँ। यो अलि आधुनिक ढङ्गको सिमेन्टेड भयो, यसलाई कमसेकम पौराणिक ढङ्गको पुरा यहाँको धार्मिक स्थलको चुहाउने कल्चरल ढङ्ग, कल्चरल सांस्कृतिक झल्कने खालको त्यस किसिमको डिजाइनमा यसलाई पनि हामी डिपिआर गर्दैछौँ। तत्पश्चात यो अलिक धेरै खर्च लाग्ने हुन्छ, कमसेकम पनि अहिले 2-3 करोड, 3 करोड नभइकन हामी यसलाई आँट गर्न सक्दैनौँ। र त्यो दृष्टिकोणले यसलाई सबै गुठियारहरू मिलेर, हामी सबै यो सात गाउँका सबै गुठियारहरू मिलेर अथवा हामी सबै सम्बद्ध पक्षहरू मिलेर यसलाई कुन डिजाइनमा हामी यसलाई लान सक्छौँ, त्यो डिजाइनमा आकर्षक ढङ्गले हामी यसलाई पुनर्निर्माण गर्ने, जीर्णोद्धार गर्ने पक्षमा पनि नगरपालिका अगाडि बढेको छ। त्यति मात्र होइन, हामीले अहिले नैकापदेखि माथि 13 नम्बर पुरानो नैकापदेखि उतादेखि मानिसहरू चाहिँ यहाँ आउँदाखेरि सडकमा बाटो काट्न गाह्रो हुन्छ कि भनेर हामीले त्यहाँ एउटा बल्ल बल्ल धेरै वर्षको प्रयासपछि सडक विभागले स्वीकृति दिएर हामी त्यहाँ एउटा आकाशीय पुल पनि निर्माण गर्न लागिरहेका छौँ, जसले गर्दाखेरि नैकाप भन्ज्याङका भन्दा पारीका सडक पारीका नागरिकहरूलाई पनि कमसेकम आकाशीय पुलबाट सहज ढङ्गले यो ठाउँमा मन्दिरमा आउन सक्ने वातावरण तयार गर्ने हाम्रो प्रयत्न रहेको छ। अहिले भर्खरै हामी टेन्डर लगिसकेका थियौँ, टेन्डरमा कसैको पनि दरखास्त परेन, फेरि दरखास्त नपरेर फेरि हामी रिटेन्डर गर्न लागिरहेका छौँ। अहिले लगभग 2.75 3 करोडको बजेटमा हामी टेन्डर लगेको, अहिले दरखास्त परेन, नपरेको हुनाले फेरि रिटेन्डर गर्नुपर्ने अवस्था छ। यहाँले पनि काहीँ जानकारी छ के छ भने बरु त्यसमा चाहिँ त्यो मन्दिर त्यो पुल बनाउनको लागि यहाँले पनि सहजता गरिदिनुहोस्, जानकारी गरिदिनुहोस् भन्ने मेरो भनाइ छ। र धेरै लामो कुरा गर्नुभन्दा पनि हामीले यो अगाडिपट्टिको ठाउँ जुन यो अहिले यहाँ त्यो शिव मन्दिर लगायतको त्यो सरस्वती मन्दिर लगायतको जुन परिसर छ, त्यो परिसर पनि अहिले धुलो उठ्ने अलिकति अप्ठ्यारो परेको छ भनेर हामीले त्यसलाई चाहिँ अहिले युरोपियन युनियनबाट सिटिज फर वुमेनको बजेटबाट हामीलाई 3 लाख डलर आएको छ। त्यसमा 5वटा हामीले यो पार्कहरू बनाउने छानेका छौँ। त्यो छानेकोमा हामीले यो पारिपट्टिको बगैँचालाई पनि हामीले त्यसमा छानेर स्वीकृत डिजाइन तयार भइसकेको छ। त्यसैले यो यतापट्टिको हाम्रो पूर्ण रूपले धार्मिक स्थल, उतापट्टि पनि धार्मिक स्थल हो, तर त्यो चाहिँ अलिक बढी पर्यटक जस्तो अलिक त्यहाँ घुमफिर गर्ने, अलि आनन्ददायीले व्यायाम गर्ने त्यस्तो ठाउँलाई पनि त्यो सुन्दरता ल्याउनको लागि नगरपालिकाले त्यो व्यवस्थापन पनि गरेको छ भन्ने 15 वडामा तपाईँहरू एउटा संयोग भनौँ न सौभाग्य भनौँ, हामीले 3 थानाको मुनिपट्टि त्यहाँ हामीले स्मार्ट त्यो एउटा टोयलेट पनि बनाउन अहिले हामीले शौचालय बनाउन त्यहाँ निर्माण अन्तिम चरणमा पुगिसकेको छ। उहाँले मलाई नक्सा देखाउनु भएको थियो, यो आर्थिक वर्षमा सकिएर त्यहाँको स्मार्ट शौचालय चाहिँ त्यहाँ पनि हामीले निर्माण हुँदैछ। यसरी हामीले बिस्तारै बिस्तारै नगरपालिकाको भौतिक पूर्वाधारलाई हामीले लग्दैछौँ भने अब सामाजिक विकास अन्तर्गत हामीले बाबाआमाहरूलाई भेला हुने ठाउँ, धार्मिक स्थलको ठाउँहरू भएको छ। र मैले अब यहाँ भन्न खोजेको कुरा के भने यस्तो पवित्र स्थलमा हामी 15वटामा त्यो धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेका आफ्ना महत्त्वपूर्ण हाम्रा संस्कारहरू, रीतिरिवाजहरू, तिथिहरू, चाडपर्वहरू, बाजागाजाहरूलाई संरक्षण गर्ने क्रममा नगरपालिकाले दसौँ करोड रुपियाँ लगानी गरेर ती सबै जीवन्त राख्ने प्रयास गरिसकेको छ। र यहाँ पनि तिन थानामा पनि यो विष्णु मन्दिरमा पनि भजन गर्ने अवस्थामा चाहिँ अलिकति त्यो संयन्त्र नभएको हो कि भन्ने अवस्थामा हामीले एक वर्षमा जुन अहिले श्रीरामजीले, राउतजीले, यहाँको चाहिँ उहाँको पदाधिकारीज्यूले यो भजनको लागि पनि जुन प्रयत्न गर्नुभएको छ र लगभग लगभग एक वर्षमा पूर्ण रूपता पनि पाएको जस्तो हामीले महसुस गरेका छौँ। मलाई लाग्छ हरेक वर्ष, हरेक दिन, हरेक वर्ष भन्न आएछ, हरेक दिन चाहिँ भगवान्को यो पीठमा चाहिँ हाम्रो भजनले गुन्जायमान होस् भन्ने हाम्रो अभिलाषा थियो, त्यो पनि अहिले पुरा भएको जस्तो लाग्छ। माता विष्णुदेवीले यसलाई पनि पुरा गर्नुभएको छ। यसरी हाम्रा सम्पूर्ण भक्तजनहरू हाम्रा परम्परागत रीतिरिवाज, हाम्रा संस्कार, हाम्रा पूर्वजहरू अग्रजहरूले गरेका यस किसिमका रीतिरिवाज संस्कारहरूलाई जीवन्त राख्न नयाँ पुस्ताले अनुसरण नगर्ला कि त्यसलाई नमान्ला कि भन्नेको अवस्थामा अहिले नयाँ पुस्ताहरूले पनि, दिदीबहिनीहरूले, खास गरी महिला दिदीबहिनीहरूले पनि बाजागाजा बजाउने, धर्म संस्कृतिमा, चाडपर्वमा, हाम्रा संस्कारहरूमा चाहिँ उपस्थिति हुने र आफूलाई त्यसलाई त्यो कार्यक्रममा सञ्चालन गर्ने वातावरण तयार भएको छ। यसले अवश्य पनि चन्द्रागिरि नगरपालिका एक प्रकारको सांस्कृतिक नगरी जुन हामीले भनेका छौँ, त्यो सांस्कृतिक नगरिकको त्यो परिभाषालाई जीवन्त राख्न यहाँहरूको ठुलो साथ र सहयोग रहेको छ भन्ने मेरो आफ्नो भनाइ राख्दै भौतिक पूर्वाधारको साथसाथै हामी अहिले अब आर्थिक विकास, मानव विकास, सामाजिक विकास, सांस्कृतिक विकास, यी सबै विकासलाई प्रविधियुक्त विकास पनि लगिरहेका छौँ। र 15 नम्बर वडामा त हामीले सुरु नै गरिसकेका छौँ। जियोग्राफिकल इन्फर्मेसन सिस्टमको डिजिटल घर नम्बरहरू हामीले सबै 15 वटामा जडान गरिसकेका छौँ। अब 14, 13 हुने हामी 6 महिनाभित्रमा लगभग सबै वडाहरूको सबै घरहरूमा हामी डिजिटल नम्बर प्रदान गरिसक्छौँ। तत्पश्चात सम्पूर्ण सेवाहरू तपाईँले घरमै बसेर लिन सक्ने वातावरणको लागि ई गभर्नेन्सको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ। यसरी हाम्रा संस्कृति, संस्कार, चाडपर्व, रीतिरिवाज मात्र नभएर हाम्रा सम्पूर्ण आधुनिक प्रविधिलाई पनि सँगसँगै लगिरहेका छौँ। यसमा सबै नगरवासीको साथ र सहयोग रहेको छ। यसप्रति म पुनः एकपटक यहाँहरू सबैमा हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै नजिकै आइरहेको 2082 सालको यो नयाँ वर्षको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति, समृद्धिको कामना गर्दै यहाँहरूले चाल्नुभएका हरेक पाइलाहरूले सफलताका शिखरहरू चुमुन् भन्ने शुभकामनासहित आगामी दिनमा यहाँहरू सबैको साथ र सहयोग निरन्तर रूपले रहिरहनेछ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
सभापति, यस समय समाजका कार्यवाहक अध्यक्ष भरत भण्डारीज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा हामीलाई हौसला दिन आउनुभएका र हाम्रो अभिभावकत्व ग्रहण गरिराख्नुभएका नगर प्रमुख घनश्याम गिरीज्यू, समितिका पदाधिकारीज्यूहरू, सम्मानित व्यक्तित्वहरू, दर्शक दीर्घामा रहेर यो विष्णुदेवीप्रति अगाध आस्था राख्नुहुने र यसलाई हर हमेसा राम्रो बनाउनुपर्छ भन्ने सम्पूर्ण शुभचिन्तक विष्णुदेवी माताका भक्तजनहरूमा म मेरो व्यक्तिगत तर्फबाट र चन्द्रागिरि नगरपालिका वडा नम्बर 15 को तर्फबाट हार्दिक स्वागत एवं नयाँ वर्ष 2082 को शुभकामना दिन चाहन्छु। यो माताको प्राङ्गणमा बसेर धेरै कुराहरू गरिराख्नु पर्ने त छैन, तर पनि हामीमा सधैँ भक्तिभाव जागृत भइराखोस्, हामीलाई सधैँ माताले सत्कर्मको प्रेरणा दिइराखुन् र हामीले गर्न खोजेका राम्रा कुराहरूमा यस्तै सहृदय हिसाबले, सत्कर्मको हिसाबले, सत्सङ्गको हिसाबले, सबै हिसाबले चाहिँ नि हामीलाई सकारात्मक ऊर्जा सहितको सहयोग मिलिराखोस् भन्ने अपेक्षा राख्दै यहाँहरू सबैको आगामी नयाँ वर्ष हर्षोल्लासपूर्ण रूपमा, उल्लासमयपूर्ण रूपमा बितोस् र माता विष्णुदेवीको कृपा सधैँ रहिरहोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
श्री विष्णुदेवी माताको कृपाले नयाँ वर्ष 2082मा सबैमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जागर, नयाँ खुसी, नयाँ प्रगति, नयाँ बहार, नयाँ सपना, नयाँ आयाम मिलोस्। प्रगतिका ढोकाहरू खुल्दै खुल्दै जाउन्, दुःख कष्टले हजुरहरूलाई भुल्दै भुल्दै जाउन्। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। र म कार्यक्रम यहीँ समापन पनि गर्दछु।
महादेवको, दक्षिणकाली माताको, सत्य साई बाबाको, गोलोकेश्वर महादेवको, इच्छा पुरुषेश्वर महादेवको, सिद्धिविनायक कार्यविनायक श्री गणेशको।